दर्शकवृन्द, हामीसँग हुनुहुन्छ वाईसीएल नेपाल पाँचथरका अध्यक्ष गणेश तुम्रोक। यहाँले चाहिँ जुन उहाँलाई चाहिँ घर बनाइदिनु भएको छ, यहाँको टिमले यस विषयमा अलिकति जानकारी दिनुहोस् न।
धन्यवाद सर। अजेन्द्र सर, वाईसीएल नेपाल पाँचथरले योभन्दा 6 महिना अगाडि श्रमसँगै उत्पादन भन्ने एउटा अभियान चाहिँ पाँचथरको 7वटा गाउँपालिका र एउटा नगरपालिकामा सञ्चालन गरेको थियो।
हजुर। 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 हजुर।
त्यही अभियान अन्तर्गत हामीले फिदिम नगरपालिकाको यो 1 नम्बर वडा स्थित विमला नेपालीको घर निर्माण गर्ने योजना तय गर्यौँ।
हजुर।
त्यही अनुरूप अहिले हामी यो घर हामीले पछाडि देखिरहेका छौँ। हामीले करिबन करिबन निर्माण गर्ने कामको अन्त्य अन्त्यतिर आइरहेका छौँ।
हजुर।
अबको केही दिनपछि घरको कलर र झ्याल ढोकाहरू बाँकी छन्, ती कामहरू सम्पन्न गरेपछि विमला नेपालीको परिवारलाई हस्तान्तरण गर्नेछौँ।
हजुर।
र यो घर निर्माण गर्नका निमित्त जस्ताको व्यवस्थापन चाहिँ फिदिम नगरपालिकाले गरेको छ भने यो घर निर्माण गर्नमा सबैभन्दा ठुलो सहयोग चाहिँ हाम्रो नेपाली कम्युनिस्ट पार्टीका नेता हर्कबहादुर नेम्बाङ मिक्सोज्यूले गर्नुभएको छ।
हजुर।
उहाँले आर्थिक मात्रै रु 10,000 र यो घरमा लाग्ने सबै सिमेन्टीहरूको व्यवस्थापन गरिदिनु भएको छ र सबै युवा साथीहरू, सबै पार्टीका जनप्रतिनिधि र नेताजीहरूले स्वैच्छिक सहयोग, उहाँहरूको स्वैच्छिक सहयोगबाट पनि यो घर यतिसम्म बनाउन चाहिँ हामी सफल भएका छौँ।
हजुर। हस्, यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, देख्न सकिन्छ हामी वाईसीएल नेपाल पाँचथरद्वारा चाहिँ जुन विमला नेपालीको घर चाहिँ यो बनाइसकेको दृश्य देखाउँदै म अजेन्द्र वाइपताम पनि बिदा हुन चाहन्छु।